र नमस्कार दर्शकबिन, आज हामीले खलो बनाउन गइरहेका छौँ र मसँग अहिले चुडामणि दाई र म भएर बिहान हामीले धान काट्यौँ र अब दिउँसो खलो बनाउँदैछौँ।
नमस्कार। मैले
र यो खलो सम्बन्धी हामीले सामान्य जानकारी अहिले यो युट्युबमा हल्का दिन्छौँ। यसको लङ भिडियो पुरा खलो खुर्केको काम गरेको त्यो पनि हामीले अर्को एउटा भिडियो बनायौँ कि त्यो कान्छोको मस्तीमा कि यो कुरो चिरनमा आउँछ, त्यो पनि हेर्नुहोला। र दाईसँग चाहिँ मैले यो खलो सम्बन्धी थोरै जानकारी, किनभने यति नेचुरल भिडियो हो नि यो, कृषिसँग जोडिएको, कृषकसँग जोडिएको होइन। यो मान्छे कृषि नगरी त मान्छे बाँच्दैन, खाँदैन, पैसा जति भए पनि खाने त अन्न हो दाइ। अब यो त एउटा अन्न थन्काउने एउटा खलो, यो खलोको विषयमा र चुडामणि सर केही जानकारी हामीलाई दिनु पऱ्यो हजुरले।
हो हो
खलो भनेको के हो, किन खलो भनियो, किन खलो बनाइन्छ, कसरी बनाइन्छ?
धन्यवाद। अब हामीले असारमा खेत रोपिन्छ अथवा धान रोपिन्छ। रोपिसकेपछि हामीले अब कार्तिकमा हामीले धान थन्क्याइन्छ। किसानहरूलाई खेत रोप्दा पनि एकदम खुसी जस्तै महसुस हुन्छ, थन्क्याउँदा पनि एकदम आनन्द जस्तो महसुस हुन्छ। र बिहान हामीले यसरी जाने, यी बिहान यो धान काटियो, काटेर मात्रै भएन, फेरि यसलाई एक ठाउँमा फेरि हामीले जम्मा गर्नुपर्ने हुन्छ।
भएन पर्छ हो,
तराईमा त यो कुरो हुँदैन, अलि उनीहरूको ठेसर हुन्छ, के के प्रविधि हुन्छ। पहाडमा चाहिँ यो प्रविधि अलि छैन।
छैन।
त्यसो भएको हुनाले यसरी हामीले यो सबै धानलाई एउटा गरामा जम्मा गर्ने र कुनियो लगाउने, खरै लगाउने भनिन्छ। एक दुई दिनपछि त्यसलाई चाहिँ हामीले फेरि क्यारिन्छ भन्दाखेरि यहाँ ठटाइन्छ। त्यसको लागि के चाहिन्छ भन्दाखेरि यसरी चाहिँ अब खलो यसरी सर्लक्क खुर्केर यसरी हरियो गोबर छ यहाँ होइन, यो हरियो गोबरले यसलाई चाहिँ ठ्याक्क लिप्न पर्ने हुन्छ फेरि मिलाएर राम्रोसँग।
यो गोबरले होइन
र यसलाई लिप्ने, त्यो गोबरले लिपेर सल्ल पारेर यसलाई अब अल्छी गर्नु नि खलो बनाउनु अलिक राम्रै बनाउनुपर्छ बनाएपछि, किनभने यहाँ ढुङ्गाहरू पनि हुन्छ र जति राम्रो खलो लिपियो बनाइयो नि त्यति चाहिँ फाइदा हुन्छ, धान पनि राम्रो आउँछ, ढुङ्गा धेरै आउँदैन।
नआत्तिकन होइन, आउँदैन।
र यसरी मैले अब आफ्नो आफ्नो ठाउँमा खुर्कने साधनहरू हुन्छ। यसले अब यो झारहरूलाई यस्तो छ नि, यसलाई चाहिँ यसले एकदम मिलाउँछ क्या, मिलाएर यसले खुर्कन्छ। अनि खुर्किसकेपछि यसमा पछि गोबर र पानी हालेर, हरियो गोबर र पानी है
सल्लाह लेपिन्छ हो। त्यो सबै भिडियो अहिले अर्कोमा आउँछ, यो चाहिँ हाम्रो मेन जानकारी हो क्या। भनेपछि अनि यसलाई लिपेर अनि सुक्न दिन्छौँ एक दिन।
सुक्नु दिइन्छ। त्यही अनुसारको हामीले अब चाहिँ यहाँ धान लगाएर हालिन्छ, पछि चाहिँ धान ठटाउने होइन, दाइँ हाल्ने, यी सबै कुराहरू क्या। यी कुरा
यो खुर्किनीलाई के भन्छन् दाइ?
अब यो त खास त चाहिँ टाउकेकै हो पहिलाको।
यो टाउके होइन,
अब यो टाउके फाटिसकेपछि यो बाँकी रहेको चिज हो, यसलाई खरो खुर्कानी, अब दिउरो पनि भन्छ ल, बिँड नभए पनि अब कतिमा बिँडे पनि हुन्छ, त्यो बिँड अहिले नभएको भएर हो होइन।
बिँडै हुन्छ, बिँडे जस्तो छैन हो।
यसरी यसले यसलाई खुर्किन्छ, मिल्ने मिल्ने
च्याप्प समात्न नि मिल्ने होइन, फाइदा हुँदो रहेछ क्या।
मिल्छ। यसरी हामीले यसलाई
त्यस्तो काम गर्दा छुट्टै आनन्द हुन्छ क्या दाइ है, खेती किसानको यस्तो
एकदम आनन्द हुन्छ। यो सिजन सिजन अनुसारको फेरि अहिले के छ भने एकदम रमाइलो पनि घमाइलो पनि, घाम गर्मी पनि छैन अहिले, अब न गर्मी न जाडो, आनन्द भइसकेको छ।
छैन।
अस्ति चाहिँ यो 22, 18 22 गतेतिर आएको जुन पानीबाट यही असोजको होइन, मौसम पनि अहिले परिवर्तन भइसकेछ है। शीतलो जस्तो घामले चरास्स पोल्थ्यो भने नपोल्ने जस्तो भान भइसकेछ अब। त्यति चर्को घाम जस्तो लागेन मलाई, मधुरो मधुरो पनि अब मिठो मिठो पनि घाम क्या, यस्तो घाम लागेको घाममा आनन्द जस्तो चाहिँ नि महसुस भयो जस्तो बनाएको छ।
हो, कति गर्मी भन्ने कति छैन, चिसो हावा चलेको छ, घाम लागेको तर चिसो हावा चलेको चलिरहेको छ, आनन्द आउने के
अहिले गर्मी छैन है, अब एकछिनपछि हुनसक्छ। चिसो हावा फेरि पनि चलिराखेको छ, शिरशिर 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 शिरशिरे हावा पनि आइराखेको छ। शरद ऋतु पनि अब लाग्यो होइन, ऋतु त हाम्रो सब प्रकारका ऋतु छन्, त्यसमध्ये यो शरद ऋतु हो।
लाग्यो। छन्
शरद ऋतु लागेको कारणले गर्दा पनि हाम्रो अलिकति के छ भने अब दिन र रातको लम्बाइ अलिकति दिन नै छोटो जस्तो देखियो छ। त्यो भएर पनि अब सूर्यको किरण पनि अब अलि छड्के परेको छ।
छड्के छ
त्यो कारणले गर्दाखेरि शीतल शीतल महसुस भएको होइन, कहिले गर्मी ठिक हुने, कहिले जाडो ठिक हुने। यसरी यस्तो मजासँगै लिक्क पार्नु पऱ्यो। अब यस्ता दुबो सुबो पनि यहाँ छ, यसलाई पनि यसरी उखेलेर फ्याँक्दिने होइन। र अलि मिहिने साथ जति राम्रो बनाइयो नि त्यति फेरि लिप्न पनि सजिलो हुन्छ है।
सही हो, सही
जति नराम्रो बनाइयो उति लिप्न गाह्रो हुन्छ,
हुन्छ, मिलाउन पर्ने छ क्या सबै कुरो।
मिलाउनुपर्छ। र यसरी होइन एकदम ठिक छ नि त।
त्यही त। अब यसमा गाउँको धान एकदम मिठो हुन्छ कि दाइ है, यससँग अहिले खाइयो दुध र भात, क्या मिठो भयो।
धानको अब उहाँको यहाँको हावापानीमा हो धेरै मिठो, यहाँको पानीले पकाएको चिजै अब उहाँ बजारतिर दुई चार थरी तरकारी बनाउने, चटनी बनाउने, यहाँको तरकारी मात्रै बनाउनेमा पनि स्वाद चाहिँ यहाँको फेरि धेरै फरक छ फेरि।
स्वादै अर्कै छ। काम गऱ्यो, हल्का काम गऱ्यो, गयो मजाले खाना खायो।
हो खाना खायो यहाँ, निद पनि लाउने ठाउँ भयो, गर्मी पनि छैन,
अब काम गरियो, अलिअलि भिडियो नि बनाइयो, बेलुका फेरि आफ्नै भिडियो आफैले हेर्न नि पाइयो।
पाइयो पाइयो।
घर घर नेट पनि छ होइन, बाटो दैलाई आयो, तर विकास पनि भएको छ।
हो विकास पनि भएको छ, मान्छेले गाउँ छोडेर जाने अभियन्ता होस्।
बिजुली आयो, बाटो आयो, इन्टरनेट आयो, अब स्कुल पनि राम्रै बने होइन। गाउँघरमा आउँदा पनि छुट्टै मजा छ, डुल्न घुम्न डाँडा काँडा हेर्न छुट्टै छ नि त।
डाँडाकाँडा अहिले यति मजा माथि देखिन्छ हिमाल।
एकचोटि जाम्ला दाइ माथि है।
अब एकपल्ट जाम्ला हामी। हाम्रो यहाँ माथि थुम्राको जुरातिर पनि पुराना किसिमका मन्दिरहरू घरहरू छन् त्यहाँ भत्केका भग्नावशेष, त्यो हेरौँला हामी। यो ठाँटीबाट छरिएर आठ त्यहाँ जाम्ला।
जाम्ला यता।
यो केही समयपछि त्यसो गरेपछि हामीलाई अर्कै प्रकारको चाहिँ फिल हुन्छ त्यहाँ जाँदा।
फिल हुन्छ। हस् हुन्छ दाइ, हजुरले एकदम यो खलो सम्बन्धी राम्रो जानकारी दिनुभयो। यो यति नेचुरल भिडियो हो कि यो खलो खुर्कनी होइन, यो काम गर्ने यस्तो चाहिँ एकदमकै यो एकदम जीवनसँग मान्छेको जिन्दगीसँग जोडिएको भिडियो हो।
यता नि हाम्रो सबै देखाउने।
यो हाम्रो दाइको खेत कति राम्रो छ, चट्ट यो मधेस हो, त्यहीँ घर हो होइन, यहाँनिर खेत हो, तल पनि छ थुप्रै खेत बारी छ, मजाले खेती गर्नुहुन्छ। यी घाँसपात पनि थुप्रै छ, भैँसी पनि पाल्नुभयो बा आमा टक्क चाहिँ बुहारी छोराछोरी जागिरमा छन्। अब दाइलाई अलिअलि खेती किसान यसो थन्काउने घुमफिर गर्ने मजा छ जिन्दगी। ल साथीहरू है, यस्तै हो गाउँको। अब आज हामीले यो एउटा जेन्युन एउटा प्रकृतिसँग जोडिएको, मान्छेसँग चाहिँ एउटा जीवनसँग जोडिएको, यो खेती किसानसँग जोडिएको एउटा खलो खुर्केर यो वर्ष दिन हामीले मिहिनेत गरेर कति मिहिनेत लाग्छ होइन दाइ? हलो जुवा जोड्यो, खेताली जोड्यो, बाउसे जोड्यो,
मैले भनेको छु नि यो काममा रमाउन सिक्न पऱ्यो क्या।
एकदम मजा आउँछ नि।
यसलाई चाहिँ नि अब टेन्सनको रूपमा लिने, ओहो काम गर्न गाह्रो भयो, यसो भयो उसो भयो भन्ने रूपमा भन, यो एकदम गाह्रो कुरो हो।
हो त्यस्ता अल्छीलाई त हुन्न फेरि,
यसलाई मनोरञ्जनको रूपमा र एकदम चाहिँ यो प्रकृतिले दिएको चाहिँ बेला बेलामा आउने जुन कामहरू हुन्छ, असारमा असारैको ठिक भयो, खेती लगाउनु त्यति राम्रो देखिन्छ होइन, कार्तिकको कार्तिकै ठिक हुन्छ।
लिन पर्छ क्या।
मौसम अनुसार बेला अनुसारको चाहिँ काममा रमाउन सिक्यो भने त्योभन्दा सुख सन्तोष केही हुँदैन। कामलाई अनावश्यक बोझ मानौ, हो यस्तो काम गर्नु पर्यो गाह्रो भयो भनौँ भने फेरि त्यो चाहिँ बोझिलो हुन्छ।
हो
कामलाई सहज रूपमा लिन पर्यो र प्रफुल्ल मुद्रामा काम गऱ्यो भने सबै कुराहरू चाहिँ हराउँछ।
हस् हस् दाइ, हुन्छ दाइ,
र अनि ध्यान पनि मान्छे के हुन्छ, कामतिर केन्द्रित हुन्छ, अनावश्यक बोझ हुँदैन, अनि शरीर पनि हलुङ्गो भए जस्तो हुन्छ क्या, त्यस्तो महसुस बनाउँछ कामले।
हुन्छ, हो एकदम एकदम। हस् दाइ, धन्यवाद दाइ हजुरलाई।
धन्यवाद।
हस् ल।